अभियुक्त खडा गर्न पाइँदैन। न्यायका पक्षधर एक हौँ, न्यायका पक्षधर एक हौँ। युवाहरूको रक्षा गर, युवाहरूको रक्षा गर। राजनीतिक संरक्षण बन्द गर, राजनीतिक संरक्षण बन्द गर। हत्यारालाई इन्काउन्टर गर, हत्यारालाई इन्काउन्टर गर। फरार अभियुक्तलाई कारबाही गर, फरार अभियुक्तलाई कारबाही गर। नक्कली अभियुक्त खडा गर्न पाइँदैन, नक्कली अभियुक्त खडा गर्न पाइँदैन। पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। भुपेन्द्र बडुवालको हत्या भएको 4 महिना पुगिसक्दा पनि राज्यको प्रहरी प्रशासन, राज्यका अनेक संयन्त्रहरू आज गुमनाम छन्। मूलधारका मिडियाहरू आज मौन छन्। यो देशमा यसरी नै गुन्डाहरूको राज चलिराख्ने हो कि यो देशमा न्याय स्वतन्त्रको पक्षधरहरू पनि एकजुट हुने हो? यो कुरा हामीले सोच्नुपर्ने विषय बनेको छ। यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरूलाई अघिदेखि सबैको अनुहारमा चाहिँ मैले एउटा कुरा अनुभूत गरिरहेको थिएँ। यहाँका साथीहरू हामी स्वतन्त्र रूपले आज चाहिँ यहाँ उपस्थित भइरहेका छौँ, तर यो देशमा हामी न्यायको पक्षमा लड्छौँ भन्नेहरू, हामी स्वतन्त्रताको पक्षमा लड्छौँ भन्नेहरू, सामाजिक कामको लागि हामी अग्रसर हुन्छौँ भन्नेहरू बौद्धिक वर्गहरू आज कुन दुलोमा चुप लागेर बसिरहेका छन्। गुन्डाहरूले मान्छेलाई मारेको 4 महिना भइसक्दा पनि उसको ख्यालठट्टा जसरी यो राज्यले जसरी लगिरहेको छ, मैले पहिला पनि भनेको थिएँ, हामी कर्णाली पारीका जनता भए पनि कर्णालीको भेलसरी भोलिको दिनमा काठमाडौँको माइतीघर मण्डला हुँदै नेपाल सरकारको गृह मन्त्रालयसम्म पनि पुग्नुपर्ने अवस्था आउन सक्छ। यसरी नै यो कुराहरूलाई चाहिँ खेलाँचीको रूपमा चाहिँ लगेछ यो सरकारले भनेपछि हामी फरक तरिकाले सङ्घर्षरत हुनेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। हत्याराहरू अझै पनि फरार छन्। उनीहरूले अनलाइनबाट हाम्रो साथीभाइहरूलाई धम्कीपूर्ण म्यासेजहरू अझै पनि गरिरहेका छन्। अझै पनि साथीहरूलाई चाहिँ प्रतिशोधको भावनाले उनीहरूले हाम्रो विरुद्धमा तिमीहरू नबोल्नु है, तिमीहरू बोलेपछि तिमीहरूलाई पनि भोलिको दिनमा राम्रो हुने छैन भन्ने किसिमका धम्कीपूर्ण म्यासेजहरू अझै पनि आइरहेका छन्। यदि यति सजिलो तरिकाले चाहिँ यो सरकारले अहिलेको पुलिस प्रशासनले ती हत्याराहरूलाई चाहिँ कटघरामा उपस्थित गराउन सक्थ्यो, तर यो प्रहरी प्रशासन किन मौन छ? किन राजनीतिक संरक्षण भइरहेको छ? यो देशमा राजनीतिक संरक्षण भएर जनतालाई न्याय दिलाउनको लागि यो देशमा हामीहरूले नेता जन्माउने हो कि हत्याराहरूलाई संरक्षण गर्नको लागि हामीले चाहिँ नेताहरू जन्माउने हो? अब सोच्नुपर्ने भएको छ नेपाली जनताले। जो मान्छे न्यायको लागि लड्दैन, जो मान्छे स्वतन्त्रताको लागि लड्दैन, जो मान्छे यस्ता आपराधिक क्रियाकलापहरूको अन्त्यको विरुद्धमा लड्दैन, त्यस्ता मान्छेहरूलाई हामीले अबको आउँदै गरेको चुनाव छ, यस्ता चुनावदेखि चाहिँ लखेट्नुपर्छ। जो न्याय स्वतन्त्रताको निम्ति अगाडि बढ्छ, जो न्याय स्वतन्त्रताको निम्ति पक्षधर भएर जो आवाज उठाउँछ र रियल काम गरेर देखाउँछ, त्यस्ता मान्छेलाई अब हामीले चाहिँ चुनेर पठाउनु पर्ने बेला भएको हो भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु। धेरै साथीहरूलाई चाहिँ लागेको होला, यो दुई चारजना साथीहरू माइतीघर मण्डलामा आए, दुई चार फोटोहरू समात्यो, दीप प्रज्वलन गर्यो, यिनीहरूले चाहिँ साँच्चीकै न्याय दिलाउन सक्लान्, उनीहरूसँग अर्कै पावर छ, उनीहरूसँग राजनीतिक संरक्षण छ, पैसा छ, उनीहरूसँग गुन्डा छ भन्ने लागेको छ होला। साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो यो आज यत्रो जमात छ, मैले अघि पनि भने कर्णालीको बेल्स र काठमाडौँको हर ठाउँदेखि भूपेन्द्रको न्यायको निम्ति हामी आउनेछौँ। यदि यतिखेर भूपेन्द्रले न्याय पाएन भने कति साथीहरूले भोलिको दिनमा भूपेन्द्र बन्नुपर्ने अवस्था आउन सक्ला। यो कुरा बेलैमा यो सरकारले गम्भीरतापूर्वक ल्याओस्। त्यो भएको कारणले गर्दाखेरि अहिलेको सरकार राष्ट्रघाती सम्झौता गर्न अगाडि बढिरहेको छ। जनताको न्यायको निम्ति चाहिँ उसले कुनै पनि कसुर काम गर्न सकेको छैन भनेपछि यो सरकार असफल भएको घोषणा गर्छौँ हामी। हामीलाई न्याय चाहियो, सर्वप्रथम हामीलाई न्याय चाहियो। हामी न्यायको लागि हिजो पनि लडिरहेका थियौँ, आज पनि न्यायको लागि छौँ, भोलि पनि लड्नेछौँ भन्दै स्वर्गीय भूपेन्द्र भाइको चिर शान्तिको कामना गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
अपराधीलाई उक्त गिरोहलाई संरक्षण भनौँ या उनीहरूलाई पक्राउ गर्न नसक्नु एकदम अन्यायपूर्ण छ र उक्त दिवंगत आत्मा भुपेन्द्र बडुवालको हत्याराहरूलाई कारबाहीका लागि र भुपेन्द्र बडुवालको आत्माको न्यायका लागि आज सडक सङ्घर्षमा उपस्थित हुनुभएका तमाम षड्यन्त्रहरू छन्। तर आज भुपेन्द्र बडुवालको हत्या भएको 4 महिना पुगिसक्दा पनि एउटा हत्यारा जो सामाजिक कहाँ कहाँबाट अपराधीहरूलाई ल्याएर एउटा कटघरामा उभ्याउँछ भन्ने कुरा हामीलाई विश्वास थियो। तर आजका दिन हामी 4 महिना पुगिसक्यो, तर पनि भुपेन्द्र बडुवालको हत्याराका लागि, भुपेन्द्र बडुवाललाई न्याय दिनका लागि हामी तमाम युवाहरू आजका दिनसम्म पनि सडकमा उपस्थित भइरहेका छौँ। हो, हामीलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, आज हामी सामान्यमा छौँ। हामीलाई अझ पनि थाहा छ कि अलि अघिल्लोचोटिको कार्यक्रममा हामी सानो ग्रुपमा थियौँ, आज अलि अझ बढी छौँ। यदि अन्याय भएको छ, त्यहाँनिर अपराध भएको छ, राज्यका जतिसुकै ठुला फौजहरूमा जोसुकै किन नहुन्, तर अपराधी भनेको अपराधी हुन्छ र उक्त अपराधीलाई कानुनको कटघरामा ल्याउनै पर्छ। भलै हामी भनौँ उक्त हत्याराहरू, उक्त अभियुक्तहरू आज सम्पूर्ण रूपमा सामाजिक सञ्जालहरूमा सक्रिय रहँदै रहँदै गर्दाखेरि पनि आज हाम्रो पुलिस प्रशासन, प्रहरी प्रशासनदेखि लिएर तमाम संयन्त्रहरू आज एक किसिमले मूक दर्शक भएर बसिरहेको छ र हामीमा एक किसिमको शङ्का उत्पन्न भएको छ। के साँच्चै भुपेन्द्र बडुवालको हत्या एउटा घटना मात्र हो कि पूर्व नियोजित तरिकाले, यो नियोजित तरिकाले घटाइएको घटना हो? यदि नियोजित तरिकाले घटाइएको होइन भनेदेखि तपाईँहरूको संयन्त्रले जसरी हत्यारालाई, जसरी अरू अपराधीहरूलाई तपाईँहरूले कारवाही गर्नुहुन्थ्यो, जसरी कटघरामा उभ्याउनुहुन्थ्यो, त्यसरी नै आज 4 महिना बितिसक्दा पनि किन उभ्याउनु भएको छैन? र हामीलाई शङ्का छ तपाईँहरूको प्रशासनप्रति। आदरणीय साथीहरू, तपाईँहरूलाई यति भन्न आवश्यक छ कि यदि 4 महिना बितिसक्दा पनि भलै ऊ जोसुकै संरक्षणमा होस्, तर अपराध भनेको अपराध हुन्छ, अपराधीको कुनै पनि संरक्षक हुनु हुँदैन। हाम्रो धारणा त्यो हो। हामी युवा हौँ, हामी सचेत वर्ग हौँ, हामीलाई थाहा छ अपराधीलाई कुनै पनि हालतमा अपराधी भनेका अपराधी नै हुन्छन्। र साथीहरू, सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने आज चाहिँ हामी एउटा सानो मासमा छौँ र यदि फेरि पनि यसलाई अवहेलना गरियो भने हामी फेरि भोलि पर्सि अर्को कार्यक्रममा हामी अझ बढी सङ्ख्यामा उपस्थित हुनेछौँ। र हामीलाई अलिअलि शङ्का छ, मैले बोल्दा बोल्दै अलि हिचकिचाएँ पनि, हामीलाई अलिअलि शङ्का छ कि कतै हत्याराहरू, कतै अभियुक्तहरू, कतै राजनीतिक संरक्षणमा, कतै आँटमा छन् कि, र त्यही भएर चाहिँ प्रशासनले अलि हेलचक्राइ गरिरहेको हो कि, नत्र हामीलाई थाहा थियो पुलिस प्रशासन, नेपालको पुलिस प्रशासनले कहाँ कहाँसम्म पुगेर, विदेश कहाँ कहाँसम्म पुगेर पनि अपराधीहरूलाई नेपालको कटघरामा उभ्याएको रेकर्ड छ। तर पनि हाम्रो अहिलेको हत्यारा अभियुक्तहरू सामाजिक सञ्जालमा ओहो मैसु, अझ फेरि एकदम स्वाग भन्छ नि, हामीहरूले भन्छौँ नि, अझ स्वाग देखाएर मैसु अझ पनि गर्छु भन्ने किसिमका गतिविधिहरू गर्दै गर्दाखेरि, त्यसरी सार्वजनिक गर्दै गर्दाखेरि पनि हाम्रो प्रशासन मुख दर्शक भएर बस्नु भनेको भोलि पर्सि हिजो 4 महिना अगाडि एउटा भुपेन्द्र बडुवालको हत्या भयो, तपाईँ हामीमा पनि कोही भुपेन्द्र बडुवाल, अर्को भुपेन्द्र बडुवाल हुँदैन भन्ने केही ग्यारेन्टी छैन। साथीहरू, हामीले चाहिँ हाम्रो समाज भनेको एकदम न्यायपूर्ण समाज बनाउनुपर्छ, एकदम समाजलाई चाहिँ एकदम विषाक्ति रहित समाज बनाउनुपर्छ। भन्नुको तात्पर्य के हो भनेदेखि हामी सबैले आफ्नो अधिकार, आफ्नो कर्तव्य निर्वाह गरेर हामीले समाजलाई सधैँ अगाडि बढाउनुपर्छ। त्यहाँ कुनै पनि अपराधी छ भनेदेखि तपाईँ हामीले देखिआएका के हुन्छ भने हाम्रो आसेपासे कसैले अपराध गर्दै गर्दाखेरि पनि हामी मौन बस्दिने। मौन बस्नु भनेको एउटा स्वीकार गर्नु हो कि त्यो अपराधी अपराधी होइन भन्ने कुरा स्वीकार गर्नुपर्ने हो। तर हामी भन्न चाहन्छौँ तपाईँ हामी साथीहरू यसरी उपस्थित हुँदै गर्दाखेरि हामीले के बुझ्न जरुरी छ भनेदेखि हो, हामी न्यायका लागि अझ तडपिरहेका छौँ र अझ पनि हामी न्याय नपाउँदै गर्दाखेरिसम्म हामी चाहिँ यस सडक सङ्घर्षमा भइरहनेछौँ। र आज हाम्रो दीप प्रज्वलन कार्यक्रम पनि रहेको छ र आजको यस कार्यक्रमलाई एकदम
23 गतेका दिन राति 9 बजेको समयमा जिल्ला कैलाली टिकापुर स्थित केराबारीदेखि लखटेरा सिद्धार्थ होटल अगाडि पुर्याई बडुवाल पुर्याई धारिलो हतियार प्रयोग गरी लम्की स्थित आदरणीय मेरो मामा हो उहाँ डम्बर बडुवाल चाहिँ उहाँको एकमात्रै छोरा भुपेन्द्र बडुवाल मेरो भाइ नातामा भाइ पर्छन्। अनि आज बहिनी पनि उपस्थित छन्। भुपेन्द्र बडुवाल कता ए बहिनी पनि स्वयं उपस्थित छन्। आज चाहिँ ठ्याक्कै 4 महिना पुगिसक्दा पनि अझै पनि हत्यारा जो मेन अभियुक्त छ त्यो अझैसम्म पक्राउ परिरहेको छैन होइन। हामीले योभन्दा अगाडि पनि यो यही ठाउँमा चाहिँ 3 चोटिभन्दा कतिचोटि गरिसक्यौँ, 3 चोटि 4 चोटि यहाँ कार्यक्रम गरिसक्यौँ। हत्यारा जो हत्या गर्नेछन् उनीहरू चाहिँ अहिलेसम्म खुलियाम छन्। अहिले मैले पनि सामाजिक सञ्जालमा देखिरहेको हुन्छु, जो अभियुक्त छन् उनीहरू 24 घन्टा अनलाइनमा छन्, देशभित्रै छन्, तर पनि सरकारले चाहिँ अहिलेसम्म पक्राउ गर्न सकिरहेको छैन। यो दुःखद अवस्था हो। अब चाहिँ भुपेन्द्र बडुवाललाई चाहिँ हामीले कहिलेसम्म अन्यायमा बस्ने? भर्खरको युवाहरू सुरक्षित छैनन्, खुलियाम मारेर हिँड्छन्। अब हत्याराहरूको आज यहाँ फोटोहरू पनि हेर्दा हुन्छ होइन, उनीहरूको फोटोहरू यिनीहरूको लवाइ खुवाइबाट हेर्दा हुन्छ, यिनीहरू गुन्डा हत्यारा खुलियाम हत्या गर्दै हिँड्ने, गुन्डागर्दी गर्दै हिँड्ने यस्ता हत्याराहरूलाई चाहिँ फाँसी दियो भने पनि अझै कम हुन्छ। यिनीहरूलाई चाँडोभन्दा चाँडो सरकारले न्याय दिनुपर्छ, होइन भने देशमा सरकार छ, प्रशासन छ होइन, कानुन छ, न्याय छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले चाहिँ अब कसरी विश्वास गर्ने? भोलि आज भुपेन्द्र बडुवालको हत्या भयो, भोलि अर्कोजनाको हत्या हुनसक्छ होइन। यसै गरी हत्या भइरहँदा चाहिँ सरकार पनि चुप रहने अनि सरकारवाला पनि चुप बसिरहने। अहिलेसम्म चाहिँ न्याय किन पाएन होइन? हामीले पटक पटक विरोध गरिरहेछौँ, हामीले दीप प्रज्वलन गरिरहेछौँ, सरकारले नसुन्ने, सरकार निकायहरूले नबुझ्ने हुँदाखेरि चाहिँ हामीले पनि चित्त दुख्छ होइन। पटक पटक कतिचोटि हामीले कार्यक्रम गरिरहने, मैले पनि अनलाइनमा देखिरहेको हुन्छु, जो हत्यारा छन् उनीहरू अनलाइन बसिरहेको हुन्छ, तर सरकार पक्षले भन्छ अहिलेसम्म फरार छ, भेटिया छैन होइन। त्यसो चाहिँ पटक पटक भइरहँदा दुःख लाग्छ, चित्त दुख्छ होइन। भुपेन्द्र बडुवाल भाइलाई चाहिँ अब चाहिँ चाँडै न्याय मिलोस् होइन भन्दै म आफ्नो कुराहरू राख्न चाहन्छु। हामीले गरेका छैनौँ होइन मौनतारा। भुपेन्द्र भाइको न्यायको लागि चाहिँ म आफ्नो चाहिँ यति कुरा राख्न चाहन्छु। आज सबै भाइ बहिनीहरू जम्मा हुनुभयो होइन, काठमाडौँमा सबै व्यस्त हुनुहुन्छ, कोही आफ्नो पढाइको लागि आउनुभएको छ, कोही जागिर गर्दै हुनुहुन्छ, कसैलाई फुर्सद नभए तापनि म पनि त्यस्तै व्यस्त भएर त्यही पनि आफ्नो भाइको लागि यसो न्यायको लागि जानुपर्छ भनेर म अस्ति पनि आएको थिएँ, आज पनि उपस्थित भएँ। म सबै भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्नो एउटा दुई चार कुराहरू सबैले आफ्नो तर्फबाट राखिदिनु होला होइन। मलाई पनि खासै बोल्न त आउँदैन, तर आफ्नो कुराहरू राख्ने प्रयास गरेँ। हुन्छ, यति नै राख्छु है।
धेरैजना आइदिनुहुन्छ भनेर काठमाडौँ जस्तो ठाउँमा सबै आफ्नो कामले पढाइले व्यस्त हुन्छ, आउँछ आउँदैन भन्ने थाहा थिएन, यति आश गरेको थिएनौँ, तर सबजना उपस्थिति भइदिनु भयो, एकदम खुसी लाग्यो। र अब यहाँनिर अब भन्नुपर्ने के छ र, भुपेन्द्र बडुवालको होइन हाम्रो साथी, अब एकदमै साथी मात्रै नभएर फ्यामिलीको एउटा मेम्बर टाइपको मान्छे थियो, हाम्रो साथी भाइ दाइ भाइ जस्तै टाइपको हाम्रो रिलेसन थियो होइन। आज हामीमा छैन। अनि यति निर्मम हत्या हुँदा पनि नेपाल सरकारले, नेपालको प्रशासनले कुनै पनि एक्सन लगेको छैन अहिलेसम्म। यत्रो 4 महिना बितिसक्यो, 4 महिना बितिसक्दा पनि हत्याराहरू को हो के हो भन्ने कुरा छर्लङ्ग यहाँनिर प्रष्ट हुँदा हुँदै पनि सरकारले कुनै एक्सन लगाएको छैन। सोसियल मिडियामा एक्टिभ छ उनीहरू, सोसियल मिडियामा एक्टिभ भएर दिन प्रतिदिन उनीहरूले आफ्नो के भन्छ के अरे अपडेटहरू गरिरहेको हुन्छ, हामी यस्तो त्यस्तो भनेर इन्डाइरेक्टली तरिकाले। अब भुपेन्द्र बडुवालको मात्रै नभएर देशमा जस्तो यस्तो घटना घट्ने जसको लागि नि न्यायको लागि उभिएको हामीहरू जस्तो युवाहरू अनि न्यायप्रेमीहरूलाई चाहिँ इन्डाइरेक्टली धम्की दिन खोजिरहेछ के सोसियल मिडियाको थ्रुबाट चाहिँ। अब त्यो धम्की दिएर उनीहरू त्यसरी फरार भएर पनि बसेको छैन, एकदम रोयल लाइफमा हामी बाँचिरहेछौँ यस्तो त्यस्तो टाइपको इन्डाइरेक्टली दिँदा दिँदै पनि सरकारले केही पनि अहिलेसम्म चासो नराखेको हो कि प्रशासनलाई नै चासो दिन नखोजे हो कि देशमा यस्तो टाइपको गुन्डाहरू, यस्तो टाइपको आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूको आवश्यक छ भनेर जोगाउन खोज्या हो कि के गर्न खोज्या, यो चाहिँ प्रश्न। अनि बाँकी कुरा चाहिँ भुपेन्द्रले अहिलेसम्म न्याय नपाएको हुँदा उनीहरूलाई लागिरह होला कि माहौल बिस्तारै सेलाउँदै जान्छ, 4 महिना बितिसक्यो, 5 महिना बित्छ होला, 1 वर्ष बित्छ, 2 वर्ष बित्छ होला, तर हामी चाहिँ चुप बस्ने छैनौँ। जहिलेसम्म भुपेन्द्र बडुवाल र भुपेन्द्र बडुवाल जस्ता अरू व्यक्तिहरूले आफ्नो न्याय नपाउँदासम्म हामी चाहिँ जहिले यसरी सडकमा उत्रेर आफ्नो आवाजहरू चाहिँ उठाउनेछौँ। र यतिका दिन हुँदा पनि घरमा के कस्तो बितिरहेको छ भन्ने कुरा उनीहरूलाई एउटा रिग्रेट फिल पनि छैन कि हामीले सुन्ने गरेका छौँ। भित्र जतिजना समस्या छ भित्रकोहरूलाई पनि के छ कि ठिकै छ, केही छैन, हामीहरूले उसलाई मार्यौँ, 2-4 वर्षमा निस्किहाल्छौँ, के भएर अरू 2-4 जना ढाल्ने भन्ने खालको कुरा छ। त्यो त सम्झिने हो, तिमीहरू अब भित्रै बसिरहेछौ होइन, सकेसम्म त्यो बाहिर आएर यसलाई सघाउँछु त्यसलाई सघाउँछु भन्ने यो खालको कुराहरू दिमागबाट हटाएकै राम्रो।
तिमीहरूको घर परिवार पनि छ, आफ्नो फ्यामिली छ, सबै कुराहरू छ। तिमीहरूले आफूले सजिलै तरिकाले मान्छे मार्ने अनि सजिलै तरिकाले बाँच्ने भन्ने कुरा त्यो चाहिँ एकदमै होइन, कदापि त्यो हुनै नसक्ने कुराहरू हो। त्यस्तो गरेर त्यो मान्छेहरूले डराएर धम्काएर भित्रैबाट पनि के मिडियाहरूमा, सोसियल मिडिया, फेसबुकहरूमा म्यासेजहरू आइरहेछ हाम्रो कतिपय साथीहरूलाई, यस्तो त्यस्तो नगर तिमीहरू यताउता खालको त्यो धम्कीमै सीमित हुन्छ तिमीहरूको। त्यो तिमीहरूको वास्तविक जीवनमा तिमीहरूले भनेको धम्कीहरू लागू चाहिँ हुँदैन। अनि अर्को कुरा चाहिँ अहिलेसम्म अपराधीहरू इन्डियामा छ अरे होइन, इन्डियाको मुम्बई लखनऊ भन्ने ठाउँमा छ, उनीहरूलाई कसले संरक्षण गरिरहेछ, कसको के अरे अन्डरमा बसिरहेछ भन्ने कुरा सरकारलाईदेखि लिएर प्रशासन सबैले थाहा हुँदाहुँदै पनि अहिलेसम्म कुनै एक्सन नलगेको देखिँदा हामीले न्याय पाउने कि नपाउने, न्यायको लागि आश गर्ने कि नगर्ने, यदि यस्तै हो भने सबै गुन्डागर्दी गरेर अनि मान्छेहरूलाई काटमार गरेर अगाडि बढ्ने अनि हामीहरू स्वतन्त्रसँग बाँच्ने, तिनीहरूको जस्तो सोच बनाएर हामी पनि बढ्नुपर्छ भने त्यसको लागि पछि हट्दैनौँ। हामी पनि बाध्यताले बाध्य भएर त्यसै गरी उनीहरूले जसरी ट्रिट गर्छ त्यही तरिकाले हामी पनि अगाडि बढ्न सक्छौँ। आज हामी यतिका यहाँनिर सबै स्टुडेन्टहरू हो, यतिका स्टुडेन्टहरू हामीहरू यहाँ आफ्नो काम छोडेर होइन, अब आफ्नो पढाइ छोडेर एउटा न्यायको लागि उभिएको हो। यहाँ कसैले कसैको दबाबमा, कसैले कसैको प्रलोभनमा परेर यहाँ आएको पनि होइन, सबै मनदेखि आएको हो, न्यायको लागि आएको हो। भोलिको दिनमा भुपेन्द्र बडुवाल जस्तो अरू व्यक्तिहरूको ज्यान के अरे गयो भने यसको जिम्मेवार को हुन्छ? हाम्रै लम्कीमा भूपेन्द्रको डेथ भइसकेको लगतै एक महिनाभित्र चाहिँ घाँटी रेटेर अर्को मर्डर भएको छ क्या। त्यो यदि नवीन रावलहरूको अनि यो नन्दु स्क्वाड समूह जसलाई जो जो यसमा आबद्ध थियो यिनीहरूलाई समयमै कानुनले कटघरामा उतारेर सजाय तोकेको भए, यिनीहरूलाई पेलेको भए त्यो अर्को अपराध चाहिँ अवश्य पनि हुँदैन थियो होला। त्यो घाँटी रेटेको अपराधीहरू पनि सोसियल मिडियामा आएर धम्की दिएको भिडियोहरू सबै भाइरल छ। यतिका हुँदा पनि अहिलेसम्म प्रशासनले एक्सन लगाएको छैन। भोलिको दिनमा एकजना अर्कोको डेथ होला, फेरि अर्कोको डेथ होला। यसको लागि त डेली डेली एकजना एकजना गरेर अनि महिना महिनाको के अरे महिना महिना पछि वर्ष वर्ष पछि कतिजनाले ज्यान फाल्ने भन्ने कुरा हो। यसरी नै अब सरकारले अनि प्रशासनले एक्सन लिँदैन भनेपछि हामीहरू युवाहरू चाहिँ जागेर के गर्ने कसो गर्ने भन्ने कुरा हामी आफ्नै तरिकाले पनि गर्न सक्छौँ। अहिलेसम्म हामी मात्रै होइन, स्वयं भूपेन्द्रको परिवार आमा बुवाहरूले पनि होइन कानुनी तरिकामै जाउँ भनेर एकदमै एकदमै के कुल भएर नै जानुभएको छ। उहाँहरू पनि अङ्कल आन्टीहरूले पनि एकदम मनमा जति पीडा भए पनि जति दुःख भए पनि सहेर कानुनी तरिकामै जाउँ, दायाँ बायाँ नगरौँ हामी भनेर यतिसम्म गरिराख्नु भएको छ होइन। तिमीहरू जहाँ छौ सकेसम्म सरेन्डर गर्दा तिमीहरूलाई नै राम्रो होइन भने अब कहिलेसम्म भाग्छौ तिमीहरू? त्यही हो, भिडियो हेरिरह होला तिमीहरूले होइन। अब भिडियो हेरेपछि फेरि म्यासेज पनि आउने होला दुई चारजनाको। अब त्यो म्यासेज गर्नेहरू पनि अब तिमीहरू त्यसरी लुकेर बसिराख्दा त त्यति हिम्मत आउँछ भनेपछि हामी त खुलेआम बसिरहेछौँ, हामीहरूलाई अहिले सबैको साथ सपोर्ट छ, हामीहरूमा कति हिम्मत होला भन्ने कुरा तिमीहरूले आफै पनि फिल गर्न सक्छौ। अब बाँकी कुरा यस्तै हो। अब भूपेन्द्रको बारेमा भन्दिनँ भन्नुभएको थियो दाइले। भूपेन्द्रको बारेमा भन्नुपर्दा चाहिँ ऊ अब उसको के अरे यिनीहरूले चारवटा हातखुट्टै भाँचेर हस्पिटलको बेडमा राखिदिएको भए पनि हाँसेर मेरो त हातखुट्टा भाँच्यो यार हेर्न भनेर हाँस्ने मान्छे हो क्या, इगो नै नलिने मान्छे हो क्या भूपेन्द्र चाहिँ हामीले चिनेको अनुसार। अब बाँकी कुरा त मनमा बसेको साथी हो, यस्तो त्यस्तो भनेर एक्सप्लेन के गरिराख्नु, मरेर गइसक्यो, त्यो त अब मनको पीडा मनमै छ। यति नै भन्न चाहन्छु म अहिले चाहिँ।
भन्ने किसिमको आँट भरोसा आउँदो रहेछ आदरणीय साथीहरू। तर हामी पक्कै पनि अहिलेबाटै भन्न चाहन्छौँ र हामी सबैले मनन गरेका कुराहरू के हुन्, ढिलो चाँडो होला तर हामी सडक सङ्घर्षमा र हामीले दबाब दिनुपर्ने ठाउँमा सदैव दबाब दिइरहनेछौँ र जबसम्म भुपेन्द्र बडुवालले न्याय पाउँदैनन्।